यस्तो कानुन चाहिँदैन, यस्तो कानुन चाहिँदैन, महिला मार्न पाइँदैन, छोरी मार्न पाइँदैन, छोरी मार्न पाइँदैन, बाबालिका मार्न पाइँदैन, बाबालिका मार्न पाइँदैन। We want justice! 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 We want justice!
सम्बन्धित व्यक्तिलाई कारवाही गर, सम्बन्धित व्यक्तिलाई कारवाही गर, सम्बन्धित व्यक्तिलाई कारवाही गर। बलात्कारीलाई फाँसी दे।
जोगिँदैन भने भन्नु त। अहिले ल यो त हलोको के अवस्था भयो, यहाँनिर चाहियो भन्ने रहेछ त, जनताले त चाहेकै रहेछ भन्नेमा त गयो नि त।
कानुनमा, संसदमा, मन्त्रालयमा, हरेक निकायमा, प्रशासनमा जहिले पनि चाहिँ पुरुष मात्र देखिने टाउके भएर, जहिले पनि चाहिँ प्रमुखमा चाहिँ तपाईँको पुरुष मात्र हुने यो पुरुषवादी सत्ता खबरदार। यो पुरुषवादी सत्ताले जहिले पनि महिलालाई हिंसा गर्ने, बलात्कार गर्ने, मार्ने, कुट्ने, थिच्ने, हरेक घरमा चाहिँ तपाईँको महिलाहरूलाई हिंसा गर्ने, हरेक प्रेम सम्बन्धमा चाहिँ तपाईँको महिलाहरूलाई हिंसा गर्ने, यो खबरदार हुनेवाला छैन, यो हुनेवाला छैन। म भन्दछु पितृसत्ता मुर्दाबाद, जात व्यवस्था मुर्दाबाद, पितृसत्ता मुर्दाबाद। खबरदार, हामी जबसम्म बहिनीले न्याय पाउँदैनन्, हाम्रा पैताला चाहिँ तपाईँको दुखे पनि, हाम्रो सास सुके पनि बहिनीको न्यायको निम्ति हामी निरन्तर लड्नेछौँ। यो हाम्रो आवाज मात्र नभएर, बोल्नको लागि मात्र आवाज नभएर यो हाम्रो प्रण हो भन्दै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ दिग्गज व्यक्तिहरू मैले देखिरहेको छु, आफ्नो आफ्नो भनाइहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरेर यहाँ आदरणीय डाक्टर मित्र परियारज्यूलाई पनि म 2 मिनट आफ्नो भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। डाक्टर मित्र परियार।
सम्पूर्णमा अभिवादन छ। यो खास गरी मलाई बोल्ने चाहिँ रहर थिएन, किनभने it's really fascinating.
To see young people struggling for their rights like this. It's really great. हामी अलि हल्का बुढा मान्छेहरू पछाडि पछाडि हिँडे पनि हुन्छ, it's okay, no problem. तर मैले तपाईँहरूलाई यति मात्र अनुरोध गर्न चाहेँ, दुईटा कुरा। एउटा चाहिँ हामीले यसरी नै अधिकारको निम्ति निरन्तर सङ्घर्ष गर्नुपर्छ। जुनसुकै सत्ता आए पनि, जतिसुकै राजनीतिक परिवर्तन भयो भने पनि ब्राह्मणवाद यथावत छ, महिला विरोधी शासन यथावत छ, त्यसका विरुद्ध हामीले निरन्तर सङ्घर्ष गर्नुपर्छ। दोस्रो कुरा र अझ महत्त्वपूर्ण कुरा तपाईँहरूलाई पनि हो, आन्दोलनकारी साथीहरू, हाम्रो यो दलित र महिलावादी अभियान आन्दोलनमा अलिकति सतहीपना पनि देखिएको छ। भित्री जरा के हो? कोरोना भाइरस लाग्यो भने त्यो कोरोना भाइरस लागेको मान्छेलाई उपचार गर्नुपर्छ, बचाउनुपर्छ, त्यो पनि हो। तर भाइरस कहाँबाट फैलिएको छ भने पनि तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। त्यसलाई पनि बहस र विमर्शमा ल्याउनु पर्ने हुन्छ। मूलभूत रूपमा के हो भने हिन्दू धर्म संस्कार संस्कृतिले महिला र शूद्रलाई मान्छे नै गन्दैन। तिनीहरूलाई always never let them be independent. शूद्र र महिलालाई कहिल्यै पनि स्वतन्त्र हुन नदिनु भन्ने चाहिँ नि धार्मिक सांस्कृतिक आज्ञा छ। त्यो पत्याउनुहुन्न भनेदेखि प्रत्येक पण्डितलाई गएर सोध्नुहोला। यो विषयमा पनि अलिकति गहिरो बहस चलाउनुहोस्। तपाईँहरूको सङ्घर्षमा हाम्रो ऐक्यबद्धता छ। हिजोसम्म म डाक्टर मित्र परियार लन्डनमा पढाउँथेँ, त्यसपछि यहाँ एक्लो अभियन्ता थिएँ। अहिले म नेकपा माओवादी, पहिलाको नेकपा माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टीको समानुपातिक उम्मेद्वार र केन्द्रीय समिति सदस्य पनि छु। र त्यो पार्टीलाई पनि सिँगै हाम्रो पक्षमा जनयुद्धकै स्पिरिटमा ल्याउने र दलित र महिलाको पक्षमा हक हितको लागि अग्रसर गराउने मेरो प्रतिबद्धता छ। यसमा सबैले साथ दिनुहोला। धन्यवाद, नमस्कार।
धन्यवाद।
हामी चाहिँ काम गर्ने हो, सुशासन देशमा चाहिँ कायम गर्ने हो, शान्ति कायम गर्ने हो भनेर एउटा हुइप चलाउनु भयो। सारा नेपाली जनताले तपाईँलाई पते र पार्टी अघि बढाउनु भयो। अहिले ठुलो बहुमतका साथ सिंहदरबारभित्र छिर्दै हुनुहुन्छ। तपाईँ छिर्नुभन्दा पहिला यो हेर्नुहोस्, यो एउटा घटना होइन, यहाँ प्रत्येक वर्ष एउटा नारी बलात्कार भएर हत्या भएको छ। नारीहरूको स्थिति, नारी स्वतन्त्र भएर।
नमस्ते सम्पूर्णमा। अहिले चाहिँ हामी संसद भवन अगाडि छौँ र आज चाहिँ हामीले यहाँनिर रेश्मिका परियार हाम्रै दिप्लुङ चिचुमा गाउँपालिका खोटाङ दिनुवाको उहाँ हुनुहुन्छ, एउटा सानो उहाँको बच्चा पनि छ। आजभन्दा 6 महिना अगाडि उहाँको चाहिँ सामूहिक बलात्कारपछि हत्या भएको थियो र मैले यो विषयमा आवाज उठाइरहँदाखेरि धेरैजनाले चाहिँ मेरै गाउँपालिकाको हरेकजनाले चाहिँ यो केस चाहिँ डिसमिस भइसकिसकेको र बलात्कारीलाई चाहिँ हामीले सजाय दिइसकेको भन्ने कुरा गर्नुभयो। र यहाँनिर स्वयं उहाँकै नन्द हुनुहुन्छ, उहाँकै मुखबाट तपाईँहरूले सुन्नुहोस् मैले किन आवाज उठाएको हो भनेर भनिदिनुहोस् ल।
नमस्ते, मेरो नाम चेतना परियार, मेरो घर खोटाङमा, हामी दिप्लुङवासी हो। र चाहिँ मेरो भाउजू चाहिँ अफिसबाट घर फर्केर आउँदै गर्दा समूहद्वारा विभत्स तरिकाले हत्या भएको छ होइन। त्यसपछि एउटा दीपक सार्की नामकको 14 वर्षीय व्यक्तिलाई मात्रै सुधार केन्द्रमा लगिएको छ र अहिले शङ्कास्पद व्यक्तिहरूलाई कुनै पनि अनुसन्धान छैन। र त्यो घटनाको स्थिति हेर्दा त्यो एउटा दीपक सार्की नामकको व्यक्तिले मात्रै घटाउन नसकेको कारणले र हाम्रो गाउँठाउँको सबै व्यक्तिहरूले चाहिँ अनुसन्धान गर्दा र पुलिस प्रशासनले पनि एकजनालाई मात्रै त्यो घटना घटाउन सकेको होइन भन्ने कुराहरू सबलाई हामीलाई विश्वास छ र हामीले अनुसन्धान पनि त्यस्तै गरेको छौँ। शङ्कास्पद व्यक्तिहरूलाई पुलिस प्रशासनले चाहिँ एकदमै अनुसन्धानमा र निगरानीमा नराखिएको, शङ्कास्पद व्यक्तिलाई कारबाहीको दायरामा नलगिएको, एउटा मात्रै दीपक सार्कीलाई मात्रै तैँले मैले मात्रै बलात्कार गरेर मारेको हो भन्ने उसको बयानमा पनि आएको हुनाले पुलिस प्रशासनले पीडित परिवारलाई चाहिँ त्यसैको मात्रै त्यही दीपक सार्कीलाई मात्रै फैसला गराउनका लागि अहिलेसम्म मेरो भाउजूको पोस्टमार्टम रिपोर्टहरू पनि हामी बारम्बार गएर सोद्धाखेरि उहाँहरूले चाहिँ भन्नुहुन्छ अब 6 महिनापछि आउँछ, 7 महिनापछि आउँछ भन्नुहुन्छ, 11-12 महिनापछि आउँछ भनेर फेरि उहाँले लास्ट उहाँले भनिसकेपछि चाहिँ हामी यहाँसम्म आन्दोलन गर्दै यहाँ दिदीहरू सामु हामी उपस्थित भएका छौँ। र यो घटना एकजना दीपक सार्कीले मात्रै गराएको होइन, शङ्कास्पद व्यक्तिलाई चाहिँ हाम्रो माग भनेको अनुसन्धानमा राखियोस्, तिनीहरूलाई चाहिँ बलात्कार पछि विभत्स तरिकाले उनीहरूको ज्यान लिएको छ, मेरो भाउजूलाई मारेको छ, मेरो भाउजूलाई मार्नेहरूलाई चाहिँ जन्मकैद सजाय हुनु पर्यो र नाबालक भनेर बचाउन कुनै पनि पार्टी राजनीतिक दलहरूको हात हुनु भएन। र आज रेश्मिका परियारको घटना घट्यो, भोलि एनिसा विकको, हिजो एनिसा विकको घट्यो, भोलि कसको घट्नेछ? यस्ता व्यक्तिहरू अब हामी कुनै पनि पुरुषले नारीमाथि गिद्धे नजरले हेर्ने आँखा बन्द गरौँ र यस्तो हत्यारा बलात्कारीलाई सजायमा मात्रै सीमित होइन, फाँसीको सजाय राखौँ भन्ने तरिकाले आज हामी माइती घर मण्डलादेखिको चाहिँ यहाँ संसद भवनसम्म हाम्रो माग गर्दै हामी सम्पूर्ण खोटाङवासी र सम्पूर्ण पीडित परिवार, महिलामा परेको हिंसा विरुद्ध बोल्ने आवाज उठाउने सम्पूर्ण महिलाहरू उतापट्टि आफ्नो तरिकाले उहाँहरूले कार्यक्रम गरिरहनु भएको छ र हामी पनि हाम्रो पीडित परिवार सबै फ्यामिली एउटा समाजमा एकजना महिला चाहिँ बलात्कार भएर चाहिँ हत्या हुँदा उसको किन खोजी भएको छैन, किन शङ्कास्पद व्यक्तिलाई चाहिँ अनुसन्धान गरिएको छैन भन्ने तरिकाले सबैजना लागि परेर यहाँसम्म आउनु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो भाउजूको घटनास्थलदेखि 150 मिटर पर शङ्कास्पद जुन निगरानीमा राखिएको केटाहरू थियो, त्यो शङ्कास्पद व्यक्तिहरूको चाहिँ हामीले कपडा भेटेर मुचुल्कासम्म पुलिस प्रशासनले उठाउन मान्नु भएन। अनि हामीले सबै व्यक्तिहरूलाई चाहिँ यो शङ्कास्पद व्यक्तिको कपडा हो कि नै भनेर पुलिस प्रशासनको मतलब सल्लाह सुझावले नै हामीले लान मिल्छ कि नै भन्दा मिल्छ भन्नुभयो। हामीले त्यो केही नछुइकन हामीले त्यो कपडा भेटेको ठाउँमा सबै मान्छेलाई चाहिँ लगेर देखाउँदाखेरि उहाँहरूले यो शङ्कास्पद व्यक्तिको कपडा हो भनेर त्यहाँ सबै देख्ने व्यक्तिहरूले भन्नुभएको छ। पुलिस प्रशासनले त्यो कपडा लिन नमानिसकेपछि हामी घरको पीडित परिवार र एक दुईजना मान्छे भएर जिल्ला प्रशासन कार्यालयमा लगेर बुझाउन खोज्दा पुलिस प्रशासनले लिन मान्नु भएन। हामीले अनुसन्धान गरिरहेको छौँ, तपाईँहरूले किन यस्तो दुश्मन बन्नका लागि किन यस्तो कपडाहरू लिएर आउनु भएको छ, हामीले ठुलो ठुलो प्रमाणहरू नै हामी खोजिरहेको छौँ, त त्यसो नगर्नुहोस्, हत्याराहरू भाग्न सक्छ, हामीले अनुसन्धान गरिरहेको छौँ भन्ने तरिकाले आश्वासन देखाएर यत्रो 7 महिनासम्म हाम्रो भाउजूको केस लम्बिएर गइरहेको छ। हाम्रो माग भनेको शङ्कास्पद व्यक्तिलाई चाहिँ कडाभन्दा कडा अनुसन्धान राखिएर कारबाही होस् भन्ने हो। हस्, धन्यवाद।
ल अब तपाईँहरूले सुनि नै सक्नुभयो होला, उहाँ चाहिँ रेश्मिका परियारको आफ्नै नन्दा हुनुहुन्छ र तपाईँहरूलाई सबैजनालाई मैले पनि बारम्बार यसो हरेक घटनाहरू चाहिँ नघटोस् भनेर खबरदारी गरि नै रहेको छौँ। शङ्कास्पद व्यक्तिलाई चाहिँ तपाईँहरूले समातेर राख्नु पर्यो र उहाँहरू परिवारलाई न्याय दिलाउनु पर्यो र आज उहाँको परिवारमा यो घटना घटेको छ भने भोलि तपाईँ र हाम्रो जसको परिवारमा पनि यो घटना घट्न सक्छ। त्यही भएर आफ्नै सोचेर तपाईँहरूले यो न्यायको लागि सबैजना लागि पर्नु पर्यो है त। सबैजनालाई मैले चाहिँ यो रिक्वेस्ट गरेँ। धन्यवाद।